दर्शकवृन्द नमस्कार। मुनलाइट टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विगतदेखि नै नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि हामीले विभिन्न सरकारवाला निकायहरू तथा विभिन्न पर्यटकीय गन्तव्यहरूमा गएर त्यहाँको गन्तव्य कसरी बन्न सक्छ भन्ने विषयमा हामीले विभिन्न सरकारवाला निकायहरूका पदाधिकारीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको यो श्रृङ्खलामा भने म नेपालभन्दा अलिक बाहिर गएर छिमेकी राष्ट्र भारतको दार्जिलिङमा विगत लामो समयदेखि नेपाली भाषी भएर नेपाली खानाको प्रचार साथसाथै प्रवर्धन गरेर विश्वभरि नेपाली खानालाई कसरी चिनाउन सकिन्छ भनेर विगतदेखि लागिरहनुभएका एकजना यस्ता अतिथिलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ श्याम सुन तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
मुनलाइट, हजुर, मुनलाइट टेलिभिजनलाई हामी समग्र भारतका 2 करोड गोर्खा समुदायका, म एउटा अब नेपाली फुडको एउटा अब संरक्षण समितिको अध्यक्षको हैसियतले बधाई अनि शुभकामना दिँदै तपाईँको क्वेसनको
के छ 2 करोड चान्चुन, 2 करोडभन्दा माथि इन्डियामा चाहिँ जुन नेपाली भाषीहरू छन् होइन, उनीहरू चाहिँ अहिले उनीहरूको अवस्था कस्तो छ?
हजुर।
एक हिसाबले भन्यो भने थोरै मान्छे, गन्ने मान्छे मात्रै एउटा माथिल्लो तहमा पुगेको हुन्छ जुनसुकै समुदायको पनि। नेपाली भाषी भन्ने बित्तिकै त्यहाँको मेजर समुदायभित्र अहिले पनि भारतले गन्दैन होइन? के छ त्यहाँको नेपाली भाषीहरूको अहिलेको अवस्था?
हजुर, अब सत्य तथ्य कुरा त लुक्दैन है। भारत लगायत नेपालको जति पनि एडमिनिस्ट्रेटिभ विभागमा यो कुरो सार्वजनिक छ अनि संसारले चाहिँ अब यो कुरो जानकारी भएकै कुरा हो। र 1950को सन्धिले के बुझाउँछ भनेर यो चाहिँ अब गुगलले अब स्पष्ट बुझाइरहेका छन् है, कुन चाहिँ आधारमा उहाँहरू अब एग्रिमेन्ट भएको छ दुईटा कन्ट्री है। त्यहाँदेखि यता चाहिँ अब आजसम्म चाहिँ अब दुई देशको अब नेपाली भाषी समुदायले चाहिँ के भोगिरहेको छन् भन्ने हामीलाई भन्दा ज्ञान त अब मिडिया अब समुदायलाई राम्रो थाहा भइरहेको यो कुराहरू छन्। र दार्जिलिङमा जति पनि बसोबासो गर्ने हाम्रो नेपाली समुदाय, गोर्खा समुदाय छन्, उहाँहरू साहसी छन् र त्यो भूभाग पनि पहिला नेपालकै थिइन् र त्यहाँनिर जति पनि बसोबासो गर्ने व्यक्तिहरू छन्, नेपाली भाषी छन्, उहाँहरू साहसी छन् र हार्डवर्किङ छन्। र आजको दिनमा हेर्नु हो भने भारतमा चाहिँ सबैभन्दा टुरिज्म क्षेत्र अगाडि बढेको जग्गा भनेको चाहिँ दार्जिलिङ हो।
दार्जिलिङ हो।
हजुर।
सर, यो सँगसँगै जस्तो कुनै पनि उसबाट चाहिँ तपाईँहरू त्यहाँ गएर बस्नु भएन, 1950को सुगौली सन्धिभन्दा पहिला त्यो जमिन नेपालकै थियो, तपाईँहरू त्यहीँको रैथाने हो, कहीँ गएर अप्रवासी भएर चाहिँ त्यहाँ गएर बस्नु भएको त छैन। तर अहिले मिडियाहरूमा भारतको विभिन्न उसमा चाहिँ जुन सिक्किम, दार्जिलिङ, मेघालय, आसामका नेपाली भाषीहरूलाई चाहिँ त्यहाँको प्रशासनले बेला बेलामा दुःख दिने गरेको र तपाईँहरूको माग सम्बोधन नभएको र ठुल्ठुलो आन्दोलन गरेर नेपाली भाषीहरूले चाहिँ शहीद हुनु परेको घटनाहरू छ नि, यसलाई चाहिँ यहाँहरूले कसरी लिनुहुन्छ? एउटा नेपालीले अर्को मुलुकमा रहेको नेपालीसँग भन्नुपर्दा त्यहाँको यथार्थ चाहिँ के हो?
हजुर, अब यो क्वेसन त अब मेरो टपिकदेखि बाहिर हो, तर म केही हाई लेभललाई हजुर, एउटा अब एडमिनिस्ट्रेटिभलाई अब टच नगरी है, मेरो एउटा मनमा लागेको व्यथा चाहिँ म हजुरहरूको मिडियाबाट म बताउन चाहन्छु।
मलाई जान्न मन लाग्यो कि।
र लामो 107 सालदेखि सङ्घर्ष गरिरहेका छन् भारत देशमा गोर्खा समुदाय, नेपाली भाषीले पनि भारतमा सम्मान अनि एउटा अब आइडेन्टिटी पाउनुपर्छ भनेर लड्दा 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 त्यहाँनिर भाषाले मान्यता पायो। आज भारतको एउटा विधि विधान बन्ने जग्गामा एउटा भाषाले सम्मान पाएको छ अनि भाषाले सम्मान पाएको चाहिँ त्यहाँनिर भारतको पैसामा पनि लेखिएको छन् है। र यो अब यो कुरो राम्रो भएको छ। अनि अर्को कुरो चाहिँ एउटा गोर्खाको आइडेन्टिटी भन्ने चाहिँ एउटा गोर्खाल्यान्ड भनेर त्यहाँनिर मागिरहेको छन्। र यो कुरोलाई चाहिँ अब भारत देशको एडमिनिस्ट्रेटिभहरूले इग्नोर गर्दै आएको करिबन 107 साल चाहिँ भयो भनेर चाहिँ यसले चाहिँ अब इतिहास गवाही छ। अनि अहिले पनि लगातार रिभोल्युसन भइरहेको छ, अब एभ्री इयर नै भइरहेको छ। अब यो त दुःख लाग्दो घटना छ। अब भारत देशको एउटा सरकारहरूले त्यहाँ बसोबासो गर्ने अब जनतालाई चाहिँ एउटा अब सुरक्षा प्रदानहरू नदिएको चाहिँ त्यो चाहिँ अब मलाई पनि एउटा भाङ भइरहेको छ।
यो सँगसँगै जस्तो तपाईँ हामी एउटा नेपाली भाषी, जहाँ गए नि हाम्रो भाषा, बोलीचाली, हाम्रो कला संस्कृति होइन एउटै छ होइन। तर नेपालीहरूले चाहिँ पछि जुन नेपालमा चाहिँ गणतन्त्र आइसकेपछि आफ्नो कला संस्कृतिहरू चाहिँ बिर्सिँदै गएको, नेपालले भन्दा दार्जिलिङमा रहेका, इन्डियामा रहेका नेपाली भाषीहरूले चाहिँ आफ्नो कला संस्कृति जोगाएको छ, एकदम सम्मान गरेको छ। हाम्रो खानपानदेखि, हाम्रो खाने कल्चरदेखि लिएर, हाम्रो दौरा सुरुवाल, राष्ट्रिय पोसाकदेखि लिएर यावत कुरा आइरहेछ नि सर। यो चाहिँ के छ खास?
अब यो चाहिँ भनौँ भनेर अब हाम्रो एउटा नेपाली समुदायको एउटा कल्चरलाई म एउटा उयोमा अब सम्बोधित गरेर भन्न चाहन्छु। एउटा घरमा धेरै छोरा छ भने त्यो घर सुरक्षित हुन्छ है। र त्यो घरमा के हुँदैछ हुँदैन अब कतिवटा कुरो थाहा हुँदैन, किन त्यो घरमा 10 जना छोरा छ। अनि हामी दार्जिलिङमा एक्लो छोरा छु, मेरो घरमा दैलोबाट चोरी हुन्छ कि खिड्कीबाट चोरी हुन्छ कि, त्यो कुरोलाई संरक्षण गर्नुपर्छ भनेर अब फुड विषय लिएर, अब भाषा विषय लिएर, हाम्रो एउटा वेशभूषादेखिको लिएर सांस्कृतिक संस्कार धर्मलाई लिएर चाहिँ हामीले इभन नानीको इन्गेजमेन्टमा पनि आफ्नो ड्रेस लगाउँछु, नेपाली दौरा सुरुवाल अथवा तामाङले तामाङ, बाहुनले बाहुन ड्रेस, त्यो एउटा जातिको पार्टिकुलर जातमा पनि हामीले त्यो लगाइरहेको छु। अनि नानीको इन्गेजमेन्टदेखि लिएर ढोकबेटदेखिको लिएर बिहादेखिको लिएर है सबै कुरोमा हामीले नेपाली संस्कारलाई भुलेको छैनौँ। त्यो कुरोलाई हामीले त्यहाँ चाहिँ हामीलाई हेप्छ अरू समुदायले भनेर चाहिँ हामीले त्यो कुरोलाई चाहिँ जगेरा अब जगेरा गरेर राख्नु हामीलाई बाध्यता भनौँ अथवा त्यो हाम्रो एउटा सौभाग्य पहिचान भनौँ, त्यो चाहिँ हामीले अहिलेसम्म एजिटेट राख्न सक्षम भएको छौँ।
जस्तो नेपाली भाषा साहित्यको कुरा गर्ने हो भने नि अहिले नेपालमा बसेर जति पनि मैले कुनै साहित्यकर्मीहरूलाई त्यसरी लक्षित गरेर भन्न खोजेको चाहिँ होइन, होइन। हाम्रो विभिन्न भानु जयन्ती भयो होइन, यी कुराहरूमा चाहिँ जो इन्डियामा रहेका नेपाली भाषीहरूको चाहिँ छुट्टै पहिचान बोकेको छ यसले भन्ने मैले बेला बेलामा साहित्यको माध्यमबाट पनि जो तपाईँहरू दार्जिलिङ, सिक्किम, आसाममा रहनुभएका नेपाली भाषीहरूले चाहिँ साहित्य क्षेत्रमा पनि नेपाललाई चाहिँ एउटा उदाहरणीय बनेर देखाएको छ भन्ने पनि गरिन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर, उहाँको अथक अब प्रयासलाई अब संसारको नेपाली भाषीले सलाम गरिरहेको छ। उहाँको त्यो पार्टबाट त्यो भूमिका निभाइरहेका छन् भने हाम्रो भारतमा बस्ने अब लाखौँ लाखौँ गोर्खा सेफहरूले पनि, नेपाली सेफहरूले पनि आफ्नो जातिको खानालाई एउटा संरक्षण गर्नुपर्छ भनेर लागि परेका छन्। त्यसमा हामीलाई भारतको गोर्खा सेफहरूलाई नेपालका ग्लोबल नेपाली सेफ फेडरेसनका विशेष गरेर अब अध्यक्ष महोदय श्रीमान लक्ष्मण भण्डारी सेफ, मास्टर सेफकोबाट पनि अब अनुभवहरू पैँचो लिएर पनि कतिवटा कुरो कामहरू गरेको छन्। जे गरेको छन् गरेको छन्, जे ज्ञान छैन अनुभव पैँचो माग्दा त्यो लाज मान्ने कुरो छैन। हजुर, अनि कतिवटा कुरोलाई हामी बातहरू भइरहेकै हुन्छन्, सालमा भयो, 6 महिनामा भयो।
जस्तो यसमा तपाईँले जुन नेपाली खानाको कुरा अलिकति कोट्याउनु भयो होइन, कति छन् हाम्रो इन्डियाभरिमा लगभग तपाईँहरूको फेडरेसनमा आबद्ध भएका सेफहरू कति छन् नेपाली सेफहरू? मैले इन्डियन सेफहरूको कुरा गरिनँ, उहाँहरू त विश्वभरका ठुल्ठुला तारे होटलहरूमा चाहिँ गएर आफ्नो पहिचान भएको। इन्डियन खाना भन्ने बित्तिकै अहिले नेपालको काठमाडौँमा हेर्ने भने प्रायः रेस्टुरेन्टमा नेपाली खाना पाइँदैन, इस्ट इन्डियन खाना पाइन्छ। उहाँहरूको बजार त्यति ठुलो भइसकेको छ भने तपाईँको इन्डियामा चाहिँ हाम्रा नेपाली भाषीहरूले खोलेका रेस्टुरेन्टहरू कति छन् र तपाईँहरूको जुन फेडरेसनमा आबद्ध सेफहरू कति छन्?
हजुर, हामीले यो फेडरेसनलाई जन्माएको भने 2016 सालमा हामीले जन्माएको। त्यहाँदेखि लगातार हामीले आफ्नो खानालाई अगाडि बढाउने प्रयासहरू गरिरहेको छन् भने यसै पालिदेखि हाम्रो सम्माननीय मुख्यमन्त्री साहब सिक्किमका श्री पीएस गोले साहबबाट ठुलो एउटा मास्टर सेफ कार्यक्रमको लागि स्टेट लेभलबाट एउटा सरकार लेभलबाट स्पोन्सरहरू गर्नुभयो। धेरै ठुलो रकम जो हाम्रो फेडरेसनमा त्यस्तो हाम्रोमा फन्डिङहरू थिएन। अब कन्ट्रिब्युसन हुन्छ, हाम्रोमा न्यू जोइनिङ आउँछ, तर हाम्रो अफिसको भाडा जान्छ है, कतिवटा अब पेन कलम मात्रै गइरहेको हुन्छ। तर एउटा समुदायको फुड फेस्टिभल लगाउनु अथवा समुदायको अब नानीहरू पढ्छन्, आइएचएम गर्छन्, उनीहरूलाई राम्रो प्लेटफर्म अब दिलाउनुको लागि चाहिँ धेरै ठुलो रकमको जरुरी हुन्छ। त्यो चाहिँ यसपालि एउटा ऐतिहासिक कदम चालिदिनु भयो सम्माननीय मुख्यमन्त्री साहब श्री पीएस गोलेज्यूले चाहिँ सिक्किम स्टेटमा चाहिँ दार्जिलिङ अनि नेपालका सेफहरूलाई लगेर चाहिँ ठुलो एउटा कार्यक्रम त्यहाँनिर हामीले गर्न सक्यौँ। त्यो चाहिँ एउटा नेपाली एथनिक फुडको विषयमा नै हामीले गरेको थियौँ, वेस्टर्न फुड कुनै एड गरेनौँ। र हाम्रो हिमालयन भेगको खानाहरू है, बार बार अध्यक्ष महोदय अब लक्ष्मण भण्डारी साहबले पनि भनिरहनुहुन्छ, अब जनचेतना कार्यक्रमहरू चलाइरहनुहुन्छ उहाँले, एकदमै हेल्दी छन्। पक्कै कुरो हो, यो हाम्रो एउटा पौष्टिक आहार हो, यो एकदमै औषधि तत्त्वहरूले भरपुर भएको हाम्रो खाना छन्। र यो कुरोलाई चाहिँ भारतमा त हामीले अब सानो जग्गा हो दार्जिलिङ सिक्किम भनेको, यहाँ भने पुरै एउटा अब नेसन, हजुर, पुरै एउटा अब राष्ट्रियमा यहाँनिर भाषाको पनि कुनै असुरक्षित छैन, यहाँनिर नेपाली खानपानको पनि कुनै असुरक्षित छैन। तर यो कुरोलाई चाहिँ जब लक्ष्मण भण्डारी साहबहरूले चाहिँ ग्लोबल नेपाली सेफ फेडरेसनको तत्त्वावधानमा चाहिँ जब फुडलाई रिडिस्कभरी गरेर त्यसको क्वालिटी, क्वान्टिटी, फुडको एउटा मात्राहरू, टेस्टहरू, त्यसको एरोमाहरू जब उहाँहरूले मात्रै सुरु गरेको जस्तो मलाई लाग्छ जहाँसम्म। त्योभन्दा पहिलाको इतिहास कोट्याएर हेर्दाखेरि मैले चाहिँ अब नेपालमा चाहिँ एउटा डकुमेन्टहरू भेट्नु सकिनँ। र त्यही विषयमा अब लक्ष्मण भण्डारी साहबले पनि बार बार नेपाल सरकारहरूलाई एउटा अब सम्झाइ बुझाइ गरेर, हजुर।
जस्तो सर, होइन, लक्ष्मण सर नेपालको तर्फबाट नेपालको 75, अहिले त 77वटा जिल्ला, 77वटै जिल्लाको खाना चाहिँ त्यहाँको स्थानीय रैथाने खाना के के हो भनेर एउटा पाटोमा लागिरहनु भएको छ, होइन?
हजुर।
तर दार्जिलिङ सिक्किम जुन तपाईँहरू एउटा संस्थामा हुनुहुन्छ, त्यहाँ चाहिँ नेपाली खाना भन्ने बित्तिकै केलाई चिन्ने, कसरी प्रवर्धन हुन्छ?
होइन, त्यसमा कुनै शङ्कै छैन। जस्तो मैले अघि तपाईँलाई सुरुवातमै भनिहालेँ, सत्य भनेको सत्य हुन्छ, सत्य कोहीले लुकाउनु सक्दैन, बरु झुटलाई लुकाउनु सक्ला। अब दार्जिलिङको भूभाग नै नेपालको थिइन् भने त्यो त इतिहास साक्षी छ नि त, होइन? तर पेल्दै आएको भन्ने कुरो छैन, त्यसलाई दुईटा कन्ट्री एग्रिमेन्ट भएको छ। सुगौली सन्धिमा एग्रिमेन्ट दुइटै देशको ठुलो ठुला गण्यमान्य व्यक्तिहरू, शिक्षित व्यक्ति जमात बसेर त्यो कुरोलाई केही त्यहाँनिर भूगोल एउटा हाम्रो है, त्यहाँनिर बोर्डरहरू गरेको छन् र त्यो कुन चाहिँ सन्दर्भमा गरेको छन् त्यो त अब उहाँहरूलाई थाहा होला है। त्यो कुरो त्यति उच्च लेभलमा हामी सेफहरू भएर टिका टिप्पणी गर्नु नमिल्ला। तर यदि हो नेपाली खानालाई सम्मान गरेर संरक्षण एउटा संसारमा चिन्हित गराउनु सक्छन् भने त्यो चाहिँ दार्जिलिङले भन्दा पहिला चाहिँ नेपाल सरकारले सक्छन्। नेपाल सरकारको साथमा पहिला एक्सपर्ट टिम थिएन भने अहिले लक्ष्मण भण्डारीज्यूले एकजना व्यक्तिको प्रयासमा दुईजना जोडिन्, तिनजना जोडिन्, अहिले हजार हजार उहाँकोमा एक्सपर्ट सेफहरू छ। आज उहाँले एउटा सन्तोष शाह जस्तो एउटा साहसी, नाम पनि कति राम्रो उहाँको शाह है, एउटा साहसी छोरा, एउटा बाघ जस्तो छोरालाई एउटा आज युकेमा लगेर हो, उहाँले एउटा मास्टर सेफ अब विजेता त हुनु सकेन भनेपछि मास्टर सेफमा त्यो फेल पास भनेको कुरो हुँदै गर्छ, त्यो सेकेन्डरी कुरो। पार्टिसिपेट गरेर नेपाल राष्ट्र अनि संसारमा बस्ने नेपाली भाषी गोर्खा समुदायको अनि नेपाल राष्ट्रको शिर उच्च गर्नु यो बहुत ठुलो कुरो हुन् भने उहाँहरूलाई पलिस गरेर, तिखारेर है, र अगाडि बढाउनुमा पनि हाम्रो ग्लोबल नेपाली सेफ फेडरेसनको समग्र टिम अनि हाम्रो अध्यक्ष महोदय लक्ष्मण भण्डारीज्यूको धेरै ठुलो योगदान छन्। अनि म त भन्छु र यही तपाईँहरूकोमा अब टेलिभिजन माध्यमबाट भन्न चाहन्छु नेपाल सरकारलाई कि चाँडोभन्दा चाँडो लक्ष्मण भण्डारीज्यू अनि उहाँका टिमलाई सरकारबाट सहयोग पुर्याएर सरकारलाई पनि सहयोग पुर्याउने हिसाबले चाहिँ नेपाली खानपानलाई चाहिँ उच्च स्तरीयमा अझै एउटा रिसर्च गर्ने अथवा त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि इक्विपमेन्टहरू, फाइनेन्सियल सपोर्टहरू पनि गरिदिनुहोस् भनेर म दुई हात जोडेर एउटा भारतको गोर्खा समुदायको एउटा सेफ एसोसिएसनको अध्यक्षको हैसियतले म एउटा बिन्ती गर्न चाहन्छु। र हामीलाई जबसम्म सरकारको सपोर्ट पुग्दैन भने त्यो कुरो असुरक्षित हुन्छ र असुरक्षित हुँदा हुँदा त्यो कुरो लुप्त भएर गइसकेको थियो, हराइसकेको कुरोलाई नेपालमा सेफ एसोसिएसनले, नेपाली सेफ एसोसिएसन लक्ष्मण भण्डारीज्यूको नेतृत्वमा, लिडरसिपमा आज यो कुरो धेरै अगाडि बढिसकेको छन्। हामी देख्न पाइरहेको छ अनि अरूले पनि यो देख्न पाइरहेको छ, सार्वजनिक छ।
अब जस्तो तपाईँ अहिले नेपालमा चाहिँ यही नेपाली खानाको प्रवर्धन गर्ने हिसाबमा अथवा नेपाली खानालाई कसरी माथि एउटा उचाइमा जुन तपाईँले सोच्नु भएको छ, सपना देख्नु भएको छ, त्यो सपना साकार बनाउनको लागि आउनु भएको कि के हो?
यस, होइन, म विशेष गरेर सर्वप्रथम त्यो तपाईँको कुरा म जुन चाहिँ आन्सर छ त्यसको म क्वेसन दिनेछु। सबैभन्दा पहिला चाहिँ म यो आज तपाईँहरूको टिभी माध्यम चाहिँ के चाहिँ म अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ संसारमा आजभन्दा 1 साल पहिलासम्म चाहिँ थाई खाना र लेबनिज खाना मात्रै हेल्दी थियो भन्थ्यो, तर त्यो भित्र के गुण छ के छैन त्यो सेफलाई भन्दा बढी अरू कसलाई थाहा हुँदैन। र आज म नेपालको पवित्र भूमिमा बसेर एउटा दार्जिलिङको छोराले यो आह्वान गर्न चाहन्छु कि नेपाल सरकार अनि नेपालको सेफहरू मिलेर नेपाली खानालाई संसार चिनायो भने केही सालमा नै संसारमा नम्बर 1 आउन सक्छन्। यो कुरो चाहिँ म तपाईँहरूलाई एसुरेन्स दिन चाहन्छु। त्यो मैले जति अनुभव गेन गरेको छु, मेरो एडुकेसन जति मैले होटेल इन्डस्ट्रीमा मैले गेन गरेँ र मैले विश्वकै खाना छुएँ होला, खाएँ होला, टेस्ट गरेँ होला र ड्यु टु प्यान्डेमिक मान्छेले वेस्टर्न खाना, फास्ट फुडहरूलाई त्यागिसकेका छन्। इभन सिटीबाट पनि भागेर एउटा हन्टिङ एजमा पुग्ने आज उहाँहरू एउटा हटमा बस्नु खोज्दैछन् भने हाम्रो खाना चाहिँ अर्ग्यानिक छन्, बारीमा गाईको मल लगाएर उब्जनी गर्छन् अनि त्यो टिपेर खाँदा मान्छेलाई पोइजन हुँदैन, कुनै साइड इफेक्ट हुँदैन, त्यो चाहिँ औषधि हुन्छन्। तर औषधि र पोइजन चाहिँ चिन्नु सक्नु पर्यो। अनि औषधिलाई संसारले रेस्पेक्ट गर्छ कि पोइजनलाई गर्छ भन्नुहोस्? आजको दिनमा केएफसी भन्छन्, पिज्जा भन्छन्, हाम्रो सरहरूले पनि भनिरहेको छ। यो कुरोलाई सेकेन्डरीमा राख्नुहोस् र हाम्रो समग्र राष्ट्रमा नै पहिलो चाहिँ नेपाली मेनु चाहिँ हुनुपर्छ भनेर चाहिँ हाम्रो लक्ष्मण भण्डारीज्यूहरूले भनिरहेको कुरा उहाँको सोच सराहनीय छ, ठुलो सोच हो। हामी सलाम गर्छौँ भारतको 2 करोड गोर्खा अनि गोर्खा सेफहरूले हो। जब नेपालको खाना अनि भारतमा पनि त्यही खाना हो है। आज अब दार्जिलिङको मान्छेले पनि भन्नु सक्दैन कि बेङ्गली खानालाई अपनाउनु त सक्दैन, पन्जाबी खानालाई अपनाउनु, खानु सकिन्छ, वन्स इन अ वाइल खानु सकिन्छ, तर आफ्नो चुल्हा चौका अगेना अनि खाना भनेको संस्कृति माया लाग्छ है। एउटा सरी, म अलिकति भावुक पनि भएँ।
ठिक छ, ठिक छ सर। यसलाई हामी कार्यक्रमलाई कन्टिन्यू, तपाईँसँगको संवाद एकदम रमाइलो भइरहेछ। एउटा नेपाली भाषी जो चाहिँ दार्जिलिङमा रहेर नेपाली खानाकै चाहिँ प्रवर्धन गरिरहनु भएको छ, संसारभरि रहेका नेपालीहरूलाई एउटै मालामा बुन्नलाई तपाईँहरू प्रयास गरिरहनु भएको छ, तपाईँहरूको काम एकदम सराहनीय छ। अहिले भने हामी कार्यक्रममा सानो विश्राम लिन चाहन्छौँ, त्यसपछि हामी तपाईँसँग कुरा। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी दार्जिलिङ जन्मभूमि भएर नेपाली खानालाई विश्वभरिका तारे होटलहरूमा कसरी नेपाली खानाको मेनुलाई समावेश गर्न सकिन्छ भनेर लाग्दै आउनुभएका इन्डियन रोयल गोर्खा फेडरेसनका अध्यक्ष श्याम सुन तामाङ आज हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी फेरि म जोड्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, जस्तो नेपाली खाना भन्ने बित्तिकै जुन वेस्टर्न खानाहरू र नेपाली खानाहरू धेरै फरक छ, होइन? नेपाली देख्ने बित्तिकै नेपालीहरू दाल, भात, तरकारी, अचार, होइन? अझ नेपालको 84 व्यञ्जन, त्यो विगतलाई उ गर्ने हो भने त यी यावत खानाहरू छ नि, हामी वेस्टर्न खाना र नेपाली खाना, होइन, लाई चाहिँ कसरी छुट्याउने, के छ?
हजुर, हुनु त जब हामी पहिला अब होटेलमा गएको थियौँ, चाइनिज खाना मैले दुईवटा भेटेको थिएँ। त्यहाँदेखि अब एक सालभित्रमा चारवटा भयो, त्यसरी अब इम्प्लिमेन्ट हुँदै गयो। भनेपछि नेपाली खाना हजार हजार छन् है, त्यो कुरोलाई इम्प्लिमेन्ट गर्नु सक्नु पर्यो। र म फेरि यो कुरो चाहिँ म सरकारसँग नै म थुराउन चाहँदैछु भने 101 दिनको नेपाली सेफ फेडरेसनको एउटा नेतृत्वमा 101 दिनको 128 जनजातिको चाहिँ खानालाई रिडिस्कभर गर्नु बिचराहरूले त्यो पैसा गोजीबाट कन्ट्रिब्युसन गरेर, नेपाली सेफहरूले गोजीबाट कन्ट्रिब्युसन गरेर पुरा नेपालको भिजिट गरेर सबै समुदायलाई भेटेर त्यो अगेनामा आगो फुकेर है पकाएर उहाँहरूले त्यो अब रेसिपी एकत्रित गरिसकेपछि त्यो रेसिपीलाई चाहिँ अब उहाँहरूले एउटा बुक मार्फत चाहिँ सरकारहरूले विश्वविद्यालयमा, नेपालको विश्वविद्यालयमा अब करिकुलममा हुनुपर्छ है। त चाहिँ विश्वको मान्छेले आएर नेपाली खानाको तत्त्व के हो, नेपालको खानाको मिठास के हो, त्यो चाहिँ एडुकेसन थ्रुबाट पनि जानुपर्छ। अनि एडुकेसन एउटा थ्योरिकल 50% हुनुपर्छ भने 50% प्र्याक्टिकल चाहिँ हाम्रो एक्सपर्ट सेफहरू जो आजको दिनमा के भन्छ हाम्रो नेपाल राष्ट्रमा प्रशस्तै मात्रामा छन् र उहाँले अगुवाई गर्नुहुँदैछ हाम्रो भण्डारी साहबले। ग्लोबल नेपाली सेफ फेडरेसनको एउटा एउटा संस्था बनाएर सरकारलाई पनि अवगत गराउँदैछन्। हाम्रो खानालाई विश्वमा चिनाउने हो, विश्वमा नै हाम्रो खाना चाहिँ एउटा बेच्ने हो र नेपाल राष्ट्रमा रेभेन्यू ल्याउने हो भने चाहिँ पहिला चाहिँ यहाँनिर हाम्रो एउटा राम्रो एउटा म्यानेजमेन्ट, सरकारी म्यानेजमेन्ट हुनु पर्यो। लक्ष्मी भण्डार, अब हाम्रो लक्ष्मण भण्डारी सरहरूलाई त्यहाँ एपोइन्टमेन्ट दिनु पर्यो, त्यहाँ सिकाउनु पर्यो है, बिस्तारै बिस्तारै गरेर। अनि स्कुल कलेजहरूतिर पनि, सरकारी स्कुल कलेजतिर पनि, विश्वविद्यालयमा हाम्रो खाना पढाइनुपर्छ।
नेपाली खाना
हजुर, पढाइनुपर्छ। अनि विश्वबाट आउने, काठमाडौँ र हाम्रो नेपालमा आउने टुरिस्टहरूलाई चाहिँ हामीले वेस्टर्न खाना भन्दाखेरि पहिला चाहिँ हाम्रो देशको खाना, अर्ग्यानिक खाना खाइदिनुहोस् भनेर अगाडि बढ्नु सक्नु पर्यो। म्यानेजर, क्याप्टन, वेटर।
भनेपछि नेपाली खानाको प्रवर्धन गर्नु पर्यो। यो दायित्व चाहिँ नेपाल सरकारकै हो भन्ने यहाँको बुझाइ हो।
हजुर, होइन, अब हामी त सर्लक्कै बुझिरहेको छु। यो कुरो चाहिँ म सरकारलाई पनि भन्नु चाहेको र जति पनि यहाँनिर व्यवसाय गर्नेहरू हुनुहुन्छन् है, ठुला ठुला हाम्रो एउटा मालिकवर्गहरू हुनुहुन्छन्, उहाँहरूले पनि एउटा देशलाई माया गरेर आफ्नो जातिको खानालाई सम्मान गरेर आफ्नो खाना बेच्यो भने, 100 रुपियाँको खाना बेच्यो भने 100 रुपियाँ नै आफ्नो देशमा रेभेन्यू बस्छ। हामीले इटालियन खाना बेच्यो भने 80% रेभेन्यू बाहिर जान्छ। किन? र मेटेरियल, सस सबै बाहिरबाट किनिन्छन्। भनेपछि चाहिँ पहिला चाहिँ हाम्रो लक्ष्मण भण्डारी साहबलाई बार बार उहाँको नाम लिएको कारण चाहिँ उहाँ चाहिँ हाम्रो नेपाल देशको गहना हुन्। संरक्षण, एउटा फुडमा चाहिँ संरक्षण गर्ने एउटा हाम्रो गहना हुन् र हाम्रो सेफको एउटा हिरोपन्थीमा बसेर उहाँले काम गर्नुहुँदैछ। उहाँ एउटा हिरो पनि हुन् हाम्रो एउटा क्षेत्रमा, होटल इन्डस्ट्रीको क्षेत्रमा। र उहाँ मेरो एउटा दाइ पनि हुन् र उहाँले मलाई आजका कार्यक्रममा निम्ताइदिनु भएकोमा मेरो हृदयबाट नै उहाँलाई चोखो सलाम गर्दै अनि एउटा मुनलाइटलाई पनि, मुनलाइट च्यानललाई पनि म तपाईँहरूको धेरै धेरै भविष्यमा पनि अगाडि बढ्न सकोस् भनेर म तपाईँलाई शुभकामना गर्दछु।
हस्, धन्यवाद सर। जस्तो तपाईँहरू एउटा नेपाली भाषी त्यहाँ हुनुहुन्छ, नेपाल त हामी त आफ्नै जन्मभूमि, आफ्नै गभर्मेन्ट छ, आफ्नै सरकार छ, सबै ठाउँमा आफ्नै भाषाहरू हुन्छ। त्यसको पीडा त तपाईँहरूसँग छँदै नै छ, एक खालको पीडा, होइन? तपाईँले अघि नै तपाईँको 1950को सुगौली सन्धिको कुरा पनि गर्नुभयो। अब हामी त्यहाँ रहेका नेपाली भाषी दाजुभाइ र यहाँ रहेका नेपाली दाजुभाइहरू बिचमा एउटा भाइचारा, मित्रता, होइन, हरेक हरेक व्यवसायबाट कसरी बढाउन सकिन्छ, यो चाहिँ आजको आवश्यकता हो कि होइन, के लाग्छ?
टुरिज्म इन्डस्ट्रीलाई दार्जिलिङ नेपाल मिलेर अगाडि बढाउनु हो भने एकदमै सजिलो छ है। त्यो चाहिँ अब सरकारले पनि बुझिदिनु पर्यो हाम्रो व्यथाहरू। अनि पहिला चाहिँ के थियो भन्दा यहाँबाट दुःख पाएर नानीहरू पढेर काम पाउँदैन, दिल्ली बम्बई गएर काम सिक्नु पर्थ्यो। र आजको दिनमा लक्ष्मण भण्डारीज्यूले यो काम पनि एकदमै सहज, एकदमै सजिलो बनाइदिनु भएको छ। तिमीहरू बेसिक भए पनि बेसिक, जो मान्छेले पैसा दिनु सक्छ, केही रुपियाँ पेन्सिलहरू किन्ने, त्यो रुपियाँ दिनुहोस् र हाम्रो म्यानेजमेन्टमा आएर यहाँ म्यानेजमेन्ट गर्नुहोस्, त्यहाँदेखि परदेश जानुहोस्, ठोकर खानु हुँदैन हो भनेर त्यो कामहरू गरिरहेका छन् भने हामीले भारतबाट के गरिरहेको छु भने हिजोको दिनमा रिभोल्युसन, डरलाग्दो रिभोल्युसन गरेर भारतको नेपालीहरूले हाम्रो भाषालाई सम्मान दिनुहोस् भनेर लडाइँ गर्‍यौँ। मान्छे मऱ्यो, हाम्रो बाजे बोजू मऱ्यो है, धेरै बाजे बोजू मऱ्यो भने आजको दिनमा हामी सेफहरूले एउटा रिभोल्युसन चलाएको छु अहिले कि भारत देशमा पनि as per the Constitution of India चाहिँ नेपाली खानपानलाई सम्मान दिनुपर्छ। एउटा संविधानको दायराभित्र सम्मान दिनुपर्छ। त्यो पनि त्यहाँ विश्वविद्यालयमा पढाउनुपर्छ। सरकारको पार्लिमेन्ट्रीभित्र पनि त्यहाँ जहाँ चाहिँ शिक्षित जमात बस्छ, त्यहाँ पनि हाम्रो खाना खानु सक्नुपर्छ र भारतको सबै 5 स्टार, 7 स्टार होटलमा पनि हुनुपर्छ भनेर हामीले यो आवाज उठाइरहेको छु। र आज म तपाईँहरूको टेलिभिजन माध्यमबाट मेरो आउने अब जति पनि नेपालको अब नानीहरू छन् आइएचएम कलेज पढ्ने र लक्ष्मण भण्डारीज्यूले एकतर्फ शिक्षित बनाउने काम गरिरहेका छन् भने नेपालबाट गएर भारत देशमा सितारे होटलमा काम गर्नेहरूलाई चाहिँ त्यहाँ चाहिँ नेपाली खाना पकाएर चाहिँ सेफ काम गर्नु सक्यो भने त्यहाँ बेसी तलब पाउँछन्। र सेफ फेडरेसनले, नेपाली सेफ फेडरेसनले भारतमा गएर मेनु एड गर्नुभन्दा त्यहाँकै सेफहरूले एड गरेर आउनुहोस्, खाना एउटै हो, दार्जिलिङको नेपालको खाना एउटै छ, हामी त्यहाँ मेनु एड गरिदिन्छु, तपाईँहरूले आएर पकाउनुहोस्, राम्रो स्यालेरी लिनुहोस्। त्यस्तो प्रकारले पनि हामी हरेक एङ्गलबाट हाम्रो क्षेत्रमा चाहिँ हामीले कामहरू गर्ने कोसिस गरिरहेको छु र हामी लगातार गर्दै आइरहेको छु। र हामी सेफ हो है, हाम्रो एउटा एडमिनिस्ट्रेटिभ हिसाबबाट हाम्रो गभर्मेन्ट इम्प्लोइ होइन, पैसा स्टेबल हाम्रो हुँदैन। नोकरी ताकत भइन्जेल हामीले स्यालेरी पायौँ, ताकत भएन, सर म 2 दिन 10 दिन म आउनु सक्दिनँ भन्दा मालिकले सरी बा है भारतमा त हाम्रो बहादुर भन्छ र बहादुर चाहिँ घरमा भन्दा राम्रो लाग्छ, दिल्लीमा बहादुर भन्यो भने हामीलाई रिस उठ्छ। हो, घरमा कान्छा भन्दा राम्रो लाग्छ, दिल्लीमा कान्छा तँ इधर आ भन्यो भने हामीलाई रिस उठ्छ। त्यो शब्दले हामीलाई डोमिनेट हुन्छ, हर्ट हुन्छ, पोल्छ। हाम्रो मासु मासु अङ्ग अङ्ग पोल्छ है। र त्यस्तो भएर पनि हामी गाउँघरमा चाहिँ अब फ्यामिलीलाई पाल्नुको लागि हामी काम गरिरहेको छु भारतमा, बाहिर देशमा पनि गरिरहेको छु। र भोलिको दिनमा चाहिँ एकतर्फबाट नानीहरू चाहिँ आइएचएम लेभलमा शिक्षित भएर गयो र एकतर्फबाट चाहिँ 50% प्र्याक्टिकल हुनु सक्यो। सरकार अनि एक्सपर्ट टिमहरू मिलेर होमस्टे, रिसोर्ट, मोटेल, रेस्टुरेन्ट अनि सितारे होटेलहरूसम्म चाहिँ सबैजना चाहिँ एउटा रेसिपीमा चाहिँ खाना खानु सिक्यौँ भने कोही पनि बिमार हुँदैन जस्तो चाहिँ जहाँसम्म मलाई लाग्छ। किन सबै कन्ट्रीको खानाहरू एउटा रेसिपीमा खान्छन्, बाजेले पनि रेसिपीमा बनाउँछन्, उनीहरू बनाउनुभन्दा पहिला पढ्छन्, जो पढ्नु जान्दैन उनीहरूलाई भनेर यति यति ग्राम भनेर सिकाउँछन् अनि उनीहरूले मिठो खाना बनाउँछन्। हाम्रो के छ भने मिठो खाना चाहिँ तेलै तेल भएको भन्छन्, हो, एउटा गरिब खाना चाहिँ झोल भएको भन्छ। होइन, यो सेफले पनि भन्नुहुन्छ, म पनि भन्छु, हेल्दी खाना चाहिँ झाल्डुङ झुल्डुङ झोल भएकै हो, तेल हुनु भएन, बोसो हुनु भएन, बेसी बटर हुनु भएन है, त्यो खाना चाहिँ जङ्क फुड हो। र हेल्दी खाना कुन चाहिँ हो है, अमृत खाना कुन चाहिँ हो र पोइजन खाना कुन चाहिँ, त्यो पनि हाम्रो नानीहरूले चिन्नुपर्छ अनि हाम्रो समाजले पनि त्यो कुरो चाहिँ स्वीकार्नुपर्छ जस्तो जहाँसम्म मलाई लाग्छ।
जस्तो अहिले सर तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ नि, तपाईँहरूले अहिले नेपाली खाना मेनुमा कति जति समावेश भयो? अब हाम्रो त हिमाल, पहाड, तराई विभिन्न हाम्रो जुन तीन तह छ नेपालमा, होइन, तिनै तहको र यहाँभित्र तपाईँको हाम्रो जति 108वटा जाति भनेर सरकारले भने हाम्रो हरेक जात जातिको खानाहरू फरक छ कि, होइन? त्यहाँ चाहिँ कुन कुन खानालाई चाहिँ नेपाली, यो चाहिँ नेपाली खाना है, ठेट खाना भनेर कतिवटा चाहिँ तपाईँहरूले एउटा हुन्छ नि बुकलेट निकाल्नेदेखि लिएर तीहरूमा चाहिँ नेपाली खाना यो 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 हो भनेर कसरी भन्नुहुन्छ?
हजुर, अति राम्रो क्वेसन है, मलाई मनपर्ने क्वेसनै यही हो। र हाम्रो बाजे बोजूहरू अति शिक्षित थिएछन्। त बाजे बोजूले जुन चाहिँ खानालाई उनीहरूले रिसर्च गर्यो, जुन चाहिँ पत्तामा पोलेर खाने, पत्तामै, अहिले पनि पत्तामै पोलेर खाइरहेको छ। र बाजे बोजूदेखि आउने पिँढी जुन चाहिँ थियो धेरै लिटरेट थियो, शिक्षित थियो। र उनीहरू लिटरेटले चाहिँ के गर्यो, हाम्रो खानालाई अध्ययन गर्नु छोड्यो, इम्प्लिमेन्ट गर्नु छोड्यो। र जति पनि हाम्रो बाजे बोजूले प्रिजर्भ गरेर राख्यो र अगेनामा पकाएर हामीलाई नाम भन्यो, यो खाना यो हो, यो खाना यो हो, त्यतिमै जुन चाहिँ नेपालमा खाना छ भारतमा पनि त्यति नै छ आज। न भारत त एउटा सानो जग्गा, हामी एउटा अब 120 करोड आबादीमा हामी 2 करोड मात्रै छ। त्यहाँ कुनै कुरो गर्नुको लागि हामीलाई पनि झट्ट अब सरकारको सपोर्ट हुँदैन हो। अब समग्र एउटा नेपालले नै नयाँ खाना अब निकाल्नु सकेको छैन भनेपछि सेफहरूले आज नयाँ खाना निकाल्दैछ भने त्यो कुरोलाई एप्रिसिएट गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो नि त। सेफहरूले नयाँ खाना निकाल्छु, सक्छु हामी भनेर हो, उहाँहरूले टेबल ठोक्नु हुँदैछ है, भनेपछि त्यो कुरो त सत्य कुरो त सरकारले एक्सेप्ट गर्नु पर्यो र नयाँ खाना आउनु सक्छ अझै नयाँ खाना।
इन्डियाको तपाईँहरूसँग रहेको जुन गोर्खा फेडरेसन जुन छ नि र नेपालमा रहेको ग्लोबल सेफ फेडरेसन बिचमा चाहिँ के के कुरामा चाहिँ सहमति भएर नेपाली खानालाई कसरी चाहिँ एउटा उचाइमा पुर्याउन लागिरहनु भएको छ?
ग्लोबल नेपाली सेफको मोटिभ र लक्ष्य उद्देश्य संविधान चाहिँ एकदमै सराहनीय छ है। उहाँहरूको चाहिँ सेफ एसोसिएसन जन्म भएको चाहिँ जहाँ उहाँले मलाई भर्बली भन्नुभएको थियो र जहाँसम्म मलाई ज्ञान छ त्यो कुरो चाहिँ आज म समग्र संसारमा म बताउन चाहन्छु। उहाँहरूले चाहिँ सेफ एसोसिएसनले चाहिँ जति नानीहरूलाई ज्ञान छैन आफ्नो देशको खाना, नेपाली देशको खाना, त्यो कुरोलाई पनि सिक्नुहोस् र देशको नाम रोसन गर्नुहोस्, अगाडि गएर ठोक्कर नखानुहोस् भन्ने मोटिभ उहाँहरूको हो। अर्को कुरो, हाम्रो खाना चाहिँ यहाँ अब नेपालमा बेचेर होटेलमा मोटेलमा चाहिँ अब नेपालमा रेभिन्यू आओस् भनेर उहाँहरूको यो अर्को मोटिभ हो है। दुइटै राम्रो छ। अनि भारतमा चाहिँ हामीले सेफ एसोसिएसन बनाउनुको मुख्य उद्देश्य चाहिँ पहिला त हामी त्यहाँनिर आफ्नो लागि सुरक्षा लिनु लागि, युनिटी छैन भने हामीलाई हेप्छन्। अब युनिटी हुँदा हुँदा पनि हेपिरहेका छन् भने अब सेफ एसोसिएसन त हामी 100-150 चाहिँ अब त्यहाँनिर अब मेम्बर छौँ, एक्टिभ मेम्बर, जसले चाहिँ अब महिनाभरि 20 रुपियाँ 50 रुपियाँ जो दिने गर्छन्, जो अब अरू सदस्यहरू आउँदै जाने त धेरै हुन्छन्। र हामी चाहिँ पहिला आफ्नो सुरक्षा लिनु लागि बनाएको हो। हाम्रो सेफ एसोसिएसनहरूको नोकरी जान्छन्, किन गयो मालिकसँग तर्क वितर्क गर्नु, अब त्यसरी ननिकालिदिनुहोस् भनेर कतिवटा कुरोको एउटा आफ्नो सुरक्षाको लागि। अर्को कुरो चाहिँ हामीले पनि भारतमा चाहिँ नेपाली खानपानको संरक्षण गर्नु भनेर जन्मेको।
अहिले जे होस्, यो संस्था जन्मिसकेपछि तपाईँहरूले आफ्नो नेपाली खाना सँगसँगै आफ्नो पेसा व्यवसाय पनि बलियो एउटा युनिटी छ तपाईँहरूसँग, त्यही पावरले चाहिँ तपाईँहरू काम गरिरहनु भएको छ।
यस, भारतको सेफ एसोसिएसन अनि नेपालको सेफ एसोसिएसनलाई संसारले एप्रिसिएट गरिसकेका छन्। भारतको सेफ एसोसिएसनलाई 27वटा देशले आज एप्रिसिएट गरेका छन् भने हामीभन्दा त उहाँहरू दरिलो छ, किन यहाँ भाषा सुरक्षित छ, यहाँ खाना सुरक्षित छ, यहाँ नेपाली सुरक्षित छ है। उहाँहरूलाई त सायद धेरै देशले नै सम्मान गरिसकेको होला जस्तो मलाई लाग्छ। सबै ज्ञान त सर्लक्कै दिइहाल्दैन, अलिक सिनियर छ, बिस्तारै बिस्तारै लिनुपर्छ पैँचो है ज्ञान।
हुन्छ सर, कार्यक्रममा आइदिनु भयो, व्यस्त समयको बावजुद पनि जुन नेपालमा तपाईँको जुन बसाइ छ, जुन उद्देश्य पुरा गर्नको लागि नेपाल आउनु भएको छ, यहाँको बसाइ एकदमै फलदायी, राम्रो, सफल रहोस् र फेरि पनि नेपाल आउँदाखेरि एउटा माया ममता रहिरहोस्, सधैँ यसरी कुरा गर्न पाइयोस्। टेलिभिजनमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
हस्, हस्, धन्यवाद। दर्शकवृन्द, आजको पर्यटन संवाद कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आज हामी नेपालभन्दा फरक रहेर एउटा नेपाली भाषीले नेपाली खानालाई विश्वभरि चिनाउनको लागि गरेको प्रयासको विषयमा यहाँहरू समक्ष जानकारी गरायौँ। अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। मुनलाइट टेलिभिजन हेर्दै गर्नुहोस्।